पिक्सल ल्याबमा फन्ट कसरी एड गर्ने भन्ने कुरा हामी सिक्न गइरहेका छौँ। सर्वप्रथम तपाईँले फन्ट डाउनलोड गर्नुपर्ने हुन्छ। फन्टको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ, साथै हाम्रो टेलिग्राम च्यानलबाट पनि तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँले सर्वप्रथम फन्ट डाउनलोड गर्नुहोला। त्यसपछि तपाईँले अर्को एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसको नाम हो जिप अनजिप। यस एपको लिङ्क पनि हाम्रो टेलिग्राम च्यानलमा तपाईँले पाउनुहुनेछ, त्यहाँबाट तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। फन्ट डाउनलोड गरिसकेपछि तपाईँले जिप अनजिप एपलाई ओपन गर्नुहोला। लोडिङ हुँदैछ, एकछिन पर्खनुहोला। तपाईँले गेट स्टार्टमा क्लिक गर्नुहोला, अलो पर्मिसनमा क्लिक गर्नुहोला र यहाँनिर अन गरिदिनु होला। त्यसपछि ब्याक जानुहोला, त्यसपछि इन्टर स्टोरेजमा क्लिक गर्नुहोला। त्यसपछि अघि तपाईँले डाउनलोड गर्नुभएको फन्ट यहाँ डाउनलोडमा जानुहोला र यहाँ सुरुको 500 प्लस पिक्सल ल्याब फन्टमा क्लिक गर्नुहोला। त्यसपछि उसलाई क्लिक गर्नुहोला। एक्सट्र्याक्टिङ फाइल्स भनेर देखाएको छ, एकछिन पर्खनुहोला। फाइल एक्सट्र्याक्ट पाथ 0 विनजिप भनेर यहाँ आएको छ। तपाईँको यहाँ कहाँ देखाउँछ त्यहीँ गएर तपाईँले अहिले उयो गर्न सक्नुहुनेछ, पिक्सल ल्याबमा एड गर्न सक्नुहुनेछ। अब तपाईँले सिम्पली पिक्सल ल्याबलाई ओपन गर्नुहोला। पिक्सल ल्याबलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ एमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ एबी फन्ट, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले माई फन्टमा क्लिक गरेर यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि अघि हाम्रो फन्ट विनजिपमा सेभ भयो भनेर त्यहाँनिर देखाएको थियो, त्यसैले अब हामी यहाँनिर विनजिप खोज्छौँ। यहाँ विनजिपमा जानुहोला, तपाईँको कहाँ सेभ भएको छ त्यहाँनिर जानुहोला। त्यसपछि यहाँनिर 500 प्लस पिक्सल ल्याब फन्टमा जानुहोला। त्यसपछि यहाँ फन्टमा क्लिक गर्नुहोला र यहाँ आउनेछ, सबै फन्ट आउनेछ। यहाँ एड डाइरेक्टरी गर्नुहोला र हेर्न सक्नुहुन्छ हाम्रो सबै फन्ट यहाँनिर आइसकेको छ। सिम्पली ओके गर्नुहोला र तपाईँले चाहेको फन्ट तपाईँले अब यहाँनिर जस्तै यहाँनिर अब माई फन्टमा गएर तपाईँलाई कुन फन्ट मनपर्छ, जस्तो मैले यो लाएँ, तपाईँले यो लाउन सक्नुहुनेछ। र सजिलैसँग तपाईँले विभिन्न ब्यानरहरू, विभिन्न खालका थम्बनेलहरू, विभिन्न पोस्टरहरू तपाईँले यहाँनिर सिम्पली सजिलैसँग बनाउन सक्नुहुनेछ। र तपाईँलाई म अर्को भिडियोमा ब्यानर कसरी बनाउने र ब्यानरमा फन्ट कसरी, नेपाली फन्ट कसरी लाउने भन्ने कुरा पनि तपाईँलाई सिकाउनेछु। भिडियोलाई हेरेर सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो टेलिग्राम च्यानलमा पनि जोइन भएर हामीलाई सहयोग गरिदिनु होला।